दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा विदेश मामिलाका ज्ञाता गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
सर, केही समय अगाडि मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा दायर गर्ने पूर्व डिआइजी रमेश खरेलको विरुद्धमा पनि विभिन्न प्रकारको सामाजिक सञ्जालमा न्युजहरू आए। जसरी उहाँले कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा दायर गर्नुभयो भ्रष्टाचार गरेको भनेर, भ्रष्टाचारी पुष्टि म उहाँको गर्छु, उहाँले भ्रष्टाचार गरेको हो भनेर म पुष्टि गर्छु भनेर अगाडि पनि बढ्नुभयो। उहाँलाई त्यति बेला धेरैजनाले क्वेसन पनि गरे के भ्रष्टाचार गर्ने व्यक्ति यदि गरेकै हो भने पनि कुलमान घिसिङ मात्रै हो नि त भनेर पनि क्वेसन गरे धेरैजनाले, होइन?
हेर्नुहोस्,
तर उहाँको सर, यहाँलाई म अलिकति जोडिहालौँ सर, जसरी उहाँले समानुपातिकको टिकट दिन्छु भनेर चाहिँ दुईजनालाई 10-10 लाख रुपियाँ लिएको पुण्य प्रसाई भन्ने एकजना व्यक्तिले चाहिँ पत्रकार सम्मेलन गरेर त्यो कुरा भन्नुभयो र रमेश खरेलज्यूले बोल्नुभएको भिडियो त हामीले हेरि नै हाल्यौँ।
अब अहिले
आफ्नो श्रीमतीलाई साक्षी राखेर जसरी उहाँले पैसा असुल गरेँ मैले भनेर उहाँले भन्नुभयो नि, स्वीकार्नुभयो नि, कसरी हेर्नुहुन्छ यो कुरा घटनालाई?
हेर्नुहोस्, रमेश खरेलजी नेपाल प्रहरीको वरिष्ठ प्रहरी अफिसर हुँदादेखि नै उहाँ एकदम विवादास्पद अफिसर हो, होइन? उहाँले चाहिँ काम कम गर्ने, हल्ला धेरै गर्ने, आफूलाई चाहिँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहुन्थ्यो। उहाँले आफै पनि सुपा भन्नुभएको छ, मसँग 50 करोड जतिको प्रपर्टी छ भनेर। त्यसको वैधानिक स्रोत के हो त?
हो।
एउटा सामान्य काभ्रेको एउटा चाहिँ पुजारीको छोरो 50 करोडको मालिक हुन्छ भने त्यसको पक्कै पनि आय त होला केही, त्यसमा पनि उहाँलाई विचार गर्नुपर्ने एउटा प्रश्न चिन्ह उठ्छ नि त, होइन? एउटा सामान्य परिवारको मान्छेले 50 करोडको चाहिँ प्रपर्टी छ भन्छ भनेदेखि त्यसको आय स्रोत त हुनु पर्यो। उहाँले कति ट्याक्स तिर्नुभयो, राज्यलाई कति चाहिँ कन्ट्रिब्युट गर्नुभयो ट्याक्सबाट र यो कमाउनु भयो, उहाँको त्यो वैधानिक कमाइ हो कि अवैधानिक हो कि त्यसको छानबिन हुनु पर्दैन। अब उहाँले आफै भन्नुभएछ, हो मैले श्रीमतीलाई चाहिँ चुराकी राखेर चाहिँ पैसा लिएको हुँ।
राखेर
एउटा प्रहरी जवान एउटा कुनै मान्छेले
25 लाख असुल गरेको हुँ।
ज्यानको बाजी लगाएर के अरे खबर दिन्छ, त्यो पत्ता लगाउँछ को चुनको तस्करी कहाँबाट हुँदैछ, लागु औषध कसले लाँदैछ, यी गम्भीर चिजहरू हुन् नि, ज्यान जान सक्छ। एउटा ज्यानलाई चाहिँ आफ्नो चाहिँ प्राणको बाजी लगाएर जसले चाहिँ चुराकी दिन्छ त्यसको भत्ता चाहिँ काटेर आफूले खानु भनेको त जघन्य अपराध हो कि होइन? अनि हाम्रो तराईतिर कम्बल ओढेर घिउ खाने भन्छ नि, रमेश खरेलजी भनेको कम्बल ओढेर घिउ खाने प्रहरी अफिसर हो भनेर उहाँका समकालीन मान्छेहरूले आरोप लाउँथे। अब अहिले हेर्दाखेरि यसो हेर्दाखेरि यो कुलमानको प्रति उहाँको जो आरोप छ नि, यो आरोपमा आरोपको लागि आरोप मात्रै हो जस्तो लाग्छ। होला कुलमान दुधले धोकाउनु होला नि, उनको आफ्नो कमी कमजोरी होला नि, तर रमेश खरेलले लगाए जस्तो आरोपमा कुनै सत्यता छ जस्तो लाग्दैन। छ भने त्यसको आधिकारिकता के हो त? उनलाई कसैलाई भ्रष्टाचारी मात्रै भनेर भयो नि त, आधिकारिक रूपमा सप्रमाण पेस गर्नु पऱ्यो नि, यो कुरामा योमा यति पर्सेन्ट पुष्टि गर्नु पऱ्यो नि, पुष्टि गर्छु भनेर त भएन नि, पुष्टि गरेर देखाउनु पऱ्यो, त्यो सप्रमाण आउनु पऱ्यो नि।
म पुष्टि गर्छु भनेर अगाडि बढ्नु भएको छ नि त उहाँ त।
कसैलाई चलित हत्या गर्न बदनाम गर्न पाइन्छ, फलानु चाहिँ भ्रष्टाचारी हो, यति भ्रष्टाचार गर भनेर कहाँ गरो त, कुन कुन बेला गरो, के चिजमा गरो, सप्रमाण आउनु पर्दैन। व्यक्तिको चलित हत्या गर्न पाइन्छ, कसैको मान मर्दन गर्न पाइन्छ? यी कुराहरू त एउटा आग्रह पूर्वाग्रह कसैलाई रिस उठ्यो भन्दैमा भ्रष्टाचारी भनिदिने, कसैलाई रिस उठ्यो भन्दैमा जे लायो जे मन लाग्यो त्यही आरोप लगाइदिने, आरोपमा कुनै सत्यता हुनु पर्दैन, कुनै त्यसको चाहिँ एउटा न्यायिक निरूपण गर्ने माध्यम हुनु पर्दैन। के हो त त्यतिकै आरोप लगाइदिने? रमेश खरेलले लगाएको आरोप चाहिँ मलाई चाहिँ लाग्छ यो नितान्त एउटा पूर्वाग्रहपूर्ण आरोप देखिन्छ,
त्यही त सर, यहाँ भन्नेले त के पनि भन्यो भने राजनीतिक धेरैजना राजनीतिक विश्लेषकहरूले के पनि भन्नुभयो भने जस्तो यदि भ्रष्टाचार नै गरेको भए पनि भ्रष्टाचार गर्ने कुलमान घिसिङ मात्रै हो, अरू सबैजना जतिजनाको नाम मुछिएका छन् उहाँ गिरिबन्धु टेस्टरको कुराहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको कुराहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरू विरुद्ध पनि मुद्दा हाल्नुहोस् न त भनेर भन्नुभयो उहाँलाई धेरैजनाले।
होइन? हेर्नु, भ्रष्टाचार भनेको जहिले पनि संसारमा तिनवटा चिजको कम्पोनेन्टबाट सम्मिश्रणबाट भ्रष्टाचार हुन्छ। एउटा राजनीतिक नेतृत्व, अनि ब्युरोक्राट कर्मचारी तन्त्र, अनि व्यापारी। एउटा व्यक्तिले मात्रै चार भ्रष्टाचार हुन सक्दैन। अब यहाँ नीतिगत भ्रष्टाचारहरू करिब करिब यो बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि 46 सालप्रति 35-36वटा चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्। गिरिबन्धु जस्तो टिकापुर जग्गा काण्ड, धमिजा काण्ड, लाउडा काण्ड छन् नि, बाइट बढी धेरै छन् यस्ता, होइन?
टी स्टेटको कुराहरू आयो, वाइट बडी।
अनि चुडान घोटाला काण्ड, यस्ता यी सबै काण्डमा काहीँ न काहीँ राजनीतिक नेतृत्व चलाउन छ। राजनीतिक नेतृत्व चलाउन बिना कुनै पनि काण्ड हुँदैन। तर यहाँ राजनीतिक रूपमा त्यो नेतृत्वलाई चाहिँ उन्मुक्ति दिने अनि कर्मचारीलाई फसाउने एउटा ट्रेन्ड बस्यो, त्यो चाहिँ त्यसले चाहिँ एउटा काली लाग्दो भ्रष्टाचारले चाहिँ एउटा संस्थागत रूप लिइसकेको छ होइन। अब कुलमानको पनि हेर्नुहोस्, अहिले यसै सन्दर्भमा के अरे विद्युत प्राधिकरण त्यत्रो ठुलो संस्था छ, अहिलेसम्म नेपाल सरकारका जति पनि संस्था छन् दुईवटा संस्था फाइदामा गएको देखिन्छ, एउटा विद्युत प्राधिकरण र एउटा नेपाल टेलिकम, अरू सबै घाटामा छन्।
एउटा नेपाल टेलिकम होइन। सर यहाँले एउटा क्वेसन गरिहालौँ, जस्तो कुलमान घिसिङ नियुक्ति उहाँले प्राप्त गर्नुभन्दा अगाडि चाहिँ लगभग 35 अर्ब 34 अर्ब 61 करोड चाहिँ घाटामा भएको विद्युत प्राधिकरणलाई उहाँले अहिले उहाँ आइसके पछाडि 47 अर्बभन्दा बढी सञ्चित रकमसहित 82 अर्ब नाफामा लग्नु भएको छ। यस्तो व्यक्तिलाई जसरी उहाँले अब पूर्व डिआइजी रमेश खरेलले पनि भ्रष्टाचार गर्यो भनेर मुद्दा हाल्नुभयो होइन, उहाँ विरुद्ध त जनताहरू पक्कै पनि खनिने नै भए। तर पहिलाको चोटि पनि कुलमान घिसिङलाई पदबाट नियुक्त गर्ने हटाउनको लागि चाहिँ एमालेका सरकार हुँदाखेरि हटाइएको भन्ने न्युजहरू हामीलाई थाहा नै छ होइन, हटाइएको थाहा नै छ। अहिले पनि अलिकति अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति केही समय अगाडि हटाउने प्रकारको एउटा नियत पनि देखियो भन्ने पनि लाग्छ। किन होला सर यो एमाले यसरी खेती खनिरहेका छन् कुलमानलाई?
यसो के भयो भने जब ओलीजी दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो नि, प्रधानमन्त्री भएपछि पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ नेपालमा त्यतिखेर विद्युतको एकदम लोड सेडिङ धेरै थियो। अनि उहाँले भारतीय सरकारसँग कुरा गरेर भारतसँग चाहिँ वार्ता गरेर चाहिँ लोड सेडिङ विद्युत आपूर्ति भयो उहाँबाट होइन। विद्युत आपूर्ति भएपछि पछि लोड सेडिङ हट्यो। अब ठ्याक्कै एउटा पोलिटिकल लेभलमा पछि त्यसलाई प्रचण्ड र शेरबहादुरले पनि कन्टिन्यू गर्नुभयो त्यो भारतसँग भएको समझदारीलाई। अनि त्यो बत्ती स्विच अफ गर्ने दिन ठ्याक्कै लोक के अरे कुलमानजी नियुक्ति हुने, त्यही भोलिपल्टदेखि दसैँको तिहारको यो थियो होला, लक्ष्मी पूजाको दिनदेखि लोड के अरे बत्ती दियो र लोड सेडिङ हट्यो। अनि अब यसको जस चाहिँ सबै के हो भने कुलमानजीले लिनुभयो होइन। अनि ओलीजीलाई लागेको होला मैले त्यत्रो पोलिटिकल लेभलमा भारतीय सरकारसँग कुरा गरेर यो लोड सेडिङको अन्तको गरेँ।
होइन, त्यति बेला त सर जति
अनि
बेला अँध्यारो थियो नि, 18, 19 घन्टासम्म बिजुली जान्थ्यो नि, त्यस पछाडि त त्यति बेला त प्रधानमन्त्री त प्रचण्ड हुनुहुन्थ्यो नि, त्यति बेलाको श्रेय त प्रचण्डलाई दिनु पर्यो नि होइन र?
अनि प्रचण्डले एग्रिमेन्ट गरेर भएको। अनि दोस्रो पटक हुँदा त्यो उहाँलाई चाहिँ यो त पोलिटिकल लेभलमा भएको, कुलमानले चाहिँ अलिकति आफ्नो यतिको श्रेय लिए भन्ने उनलाई लागेको होला।
त्यही त श्रेय त प्रचण्ड
शेरबहादुर पोलिटिकली पछि
र कुलमान घिसिङलाई त श्रेय त दिनु पर्ला नि त सर।
अनि त्यो त के अरे कुलमानजीले एउटा कुरा के गरे भनेदेखि जो चुवाबाट अव्यवस्थित थियो नि त्यसलाई व्यवस्थापन गरे, त्यो व्यवस्थापन गर्ने बित्तिकै धेरै विद्युत प्राधिकरणमा सुधार भएको न हो होइन।
35 अर्ब घाटामा पनि थियो नि सर विद्युत प्राधिकरण त, हेर्नुहोस् त 82 अर्ब नाफामा लग्नु भएको छ।
अनि अनि होइन हो नि। अनि के अरे भारतबाट बिजुली आयो पोलिटिकल लेभलमा एउटा टक भएर होइन, त्यसलाई व्यवस्थापन गरिदिए, कुरा यति मात्रै हो। तर अहिले जो रमेश खरेलजीले जो भ्रष्टाचारको आरोप लगाएको छ नि त्यो चाहिँ मिथ्या आरोप हो। यसमा चाहिँ किनभने यो यस्ता कुराको प्रमाण छैन।
यो प्रमाणित हुँदैन।
प्रमाणित भए त उहाँले प्रमाण यति यति छ भनेर सब प्रमाण लिएर आउनु पऱ्यो नि होइन। खोइ त उहाँको प्रमाणै सँगै सँगसँगै पेस गर्नुपर्ने। अथवा के अरे अख्तियारमा मुद्दा जाँदाखेरि उहाँले प्रमाण त लानु भएन, फलानाले भ्रष्टाचार मात्रै गर्यो भन्नुभयो। यो काण्डमा यो कुरामा यति यति भ्रष्टाचार गरेको देखिन्छ भनेर सब प्रमाण त उहाँले पेस गर्नुभएको छैन नि। खालि कुलमानले भ्रष्टाचार मात्रै गरे भनेको छ, केमा भ्रष्टाचार गरे कति गरे त्यो त खुलाएको छैन। त्यो खुलाएर आउनु पऱ्यो नि रमेश खरेलजीले, उहाँमा चाहिँ इमान्दारिता छ भने।
भनेपछि यसरी मिथ्या आरोप लगाउन चाहिँ पाइँदैन।
मिथ्या आरोप लगाएर कसैको चरित्र हत्या गर्न मान।
तर उहाँलाई नि सर यहाँलाई अलिकति जोडिहालौँ, जसरी उहाँले मिथ्या आरोप लगाउनु भयो, यहाँले भनिहाल्नुभयो मिथ्या आरोप हो भनेर लगाउनु भयो, तर पुण्य प्रसाई भन्ने एकजना व्यक्तिले चाहिँ पत्रकार सम्मेलन गरेर समानुपातिकको टिकट दिन्छौँ भनेर रमेश खरेलले दुईजनालाई नामै तोकेर भन्नुभएको छ, उहाँले दुईजनालाई 20 लाख रुपियाँ लिएको रहेछ भनेर भन्नुभयो।
खोइ मैले पुणे प्रसाईको त सुने, त्यो राजनीतिक विषयवस्तु हो, त्यतिखेर के थियो उनको पार्टी कुन पार्टीमा थिए, पुण्य र उनी सायद एउटै पार्टीमा थिए कि थिएनन् मलाई थाहा छैन। त्यतिखेर कुरा आएको हो, उनी रमेश खरेल चुनाव पनि लडेका हुन्, त्यो कुरा के हो मलाई थाहा भएन होइन। नेपालमा के अरे यो सांसदको टिकट बेच्ने किन्ने यो पुरानै चलन हो। धेरै ठुला पार्टीकाले पनि धेरै धेरै व्यापारी, उद्योगपति, तस्कर, माफिया, विभिन्न चाहिँ यो व्यापारी घरानाका मान्छेलाई सांसद बनाएका छन्, ती टिकट बेचेकै हुन् होइन। र त्यसमा यो अरू ठुला पार्टीको रोग त्यहाँ पनि चह्रो होला र रमेश खरेलले पनि त्यो लिए होलान्।
डिआइजी बन्न नपाएर आत्मा भड्किएको जस्तो भड्कियो भन्नेहरू पनि छन् सर यहाँ।
अनि अनि आइजी बन्न नपाएको, डिआइजी त
ए डिआइजीबाट चाहिँ बढुवा हुन नहुन पाएपछि
नपाएका उनी त्यतिखेर शेरबहादुरको सरकारले उनलाई दिएन। त्यसपछि उनी कङ्ग्रेसप्रति अलिकति नेगेटिभ पनि थिए होइन।
अनि त्यसको ठाउँमा चाहिँ के अरे ऊ माओवादीकै सरकार होला, प्रचण्डै थिए, अनि चर्मेन्द्र खनाललाई बनाएको न उनको ठाउँमा, त्यो उनको अलिकति तुच पनि होला। र दुई प्रकार चुनाव पनि लडे, चुनाव पनि हारे, त्यो पनि अलिकति उनलाई कुण्ठा पनि होला चुनाव हारेको कुरा।
रासोपाबाट गएर त्यहाँ पनि चुनाव हारे, त्यस पछाडि गाली पनि गरे चुनाव हारिसके पछाडि त आएर रासोपाकै विरुद्धमा पनि लागे।
चुनाव लडे हारे, उनलाई कुण्ठा पनि, उनलाई रासोपापट्टि कुण्ठा पनि छ, मलाई चुनाव चाहिँ जित्न सकिनँ भने चुनाव जितेको भए रासोपा चाहिँ यो चाहिँ ठुलो ऊ हो, चाहिँ मसियाहरूको पार्टी हो भनेर गर्व गर्दै सदनमा कुल्लिन्थे होला। चुनाव हारे, उनलाई त्यो चुनाव हारेको कुण्ठा पनि अभिव्यक्त भएको होला यसमा।
जुन पार्टीकोबाट टिकट लिएर चुनाव लडेको थिए त्यही पार्टीलाई पछि गाली पनि गर्नु पुगे।
होइन, त्यो त एउटा के भने नेपालीहरूको मानसिक त नभनौँ, एक किसिमको त्यो मनोरोग हो पोलिटिक्सको, होइन।
रमेश खरेल अलिकति नराम्रो बानी भएको जस्तो पनि देखिने होइन सर?
होइन, उनी पुलिस विवादित पुलिस अफिसर हुन्, त्योभन्दा बढ्ता म भन्न सक्दिनँ। उनी काम कम गर्ने, कामै नगर्ने, हल्ला बढी गर्ने, आफ्नो पक्षमा आत्मरतिमा रमाउने, आफ्नो बारे विज्ञापन गर्ने स्वभावको उनी पात्र हुन्।
हजुर हजुर। केही समय अगाडि मात्रै सर अब अहिलेका प्रधानमन्त्रीले उद्योग धन्दा सञ्चालन गर्नको लागि बिजुली छोडिदिनुहोस्, अहिले जुन उहाँहरूले तिर्नुपर्ने 22 देखि 25 अर्ब रकम सरकारी जुन उहाँहरूले बिल तिर्नुपर्ने छ नि त्यो राजस्व नतिरिकन बिजुली छोडिदिनुहोस् भनिसके पछाडि कुलमान घिसिङ र के भन्छ प्रधानमन्त्री बिच पनि अहिले टसल पनि भयो अस्ति। यसरी यो एउटा पाटोबाट हेर्दाखेरि चाहिँ अब अहिले केपी शर्मा ओलीले नै चलाएको हो कि डिआइजी पूर्व डिआइजी रमेश खरेललाई भन्ने प्रकारको न्युजहरू पनि आइरहेछ सर।
होइन, केपी ओलीले चलाएको देख्दिनँ, कि होइन कि चलाएको जस्तो त लाग्दैन, किनभने अब केपी ओलीले जो कुरा भनिरहनु भएको छ, बिजुलीको बिल त तिर्नै पर्छ व्यापारीले। हेर्नुहोस्, एउटा कुरा के भने किस्ताबन्दीमा तिर्ने कि अलिक
होइन, लिखित रूपमा हुनु पऱ्यो होला नि सर, भाषणमा मात्रै बिजुलीको बिल मैले यस्तो भनेको छुइनँ भन्ने त होइन होला नि त, लिखित रूपमा उहाँले दिनु पऱ्यो होला नि त, बिजुलीको बिल सरकारले तिर्नको लागि सरकारले पनि सहयोग गर्छ भनेर भन्नु पऱ्यो होला नि त।
होइन, लिखित रूपमा होइन, त्यो त तिर्नै पर्छ नि, त्यो होइन, त्यो त उनीहरूले व्यापारीले तिर्नै पर्छ, बिजुली चलाएको बिल त्यो त जनताको सम्पत्ति हो।
त्यही त तिर्नुपर्छ सर, त्यो तिर्नुपर्छ,
अनि तर एउटा कुरा के भने अब किस्ताबन्दीमा तिर्न एउटा निगोसिएसनमा आयो भने अलि राज्यले सहुलियत दिएर त्यसलाई एउटा सुविधा दिन सक्छ, होइन। 6 महिनापछि वर्ष दिनपछि थोरै किस्ताबन्दीमा गर्दै तिर्ने सुविधा राज्यले उपलब्ध गराउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर बिजुलीको बिल तिर्दिन हामीलाई पूर्ण माफ हुनुपर्छ त भन्नै पाइँदैन, त्यो त तिर्नै पर्छ।
त्यो त भनिरहेका छन् त सर उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूले त।
त्यो भन्नु त भनिरहेको छ, तर त्यो तिर्नुपर्छ। त्यो उनीहरूको चाहिँ भन्नु चाहिँ नाजायज कुरा हो।
यो सरकारले ठुलो भूमिका खेल्नु पर्दैन त्यसमा,
सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ नि, सरकारले
तर बिजुली त छोडियो नि त सर, किन?
त्यही त सरकारै त्यो व्यापारीसँग तस्करहरूसँग चाहिँ मिलीभगत छ सरकारको, सरकार त्यसमा चाहिँ व्यापारीको पक्षमा छ। यहाँ चाहिँ होइन, त्यो
जुन व्यापारी माडेहरू चाहिँ एमाले चुनाव लड्दै गर्दाखेरि लगानीकर्ता हो भनेर पनि धेरैले भनिरहेका छन् सर।
होइन, त्यसरी कुनै समुदायलाई म भन्दिनँ, तर जुन के अरे उनीहरू पनि मारवाडी समुदाय पनि नेपालको नेपाली नै हुन्, उनीहरूलाई त त्यसरी उ नभनौँ।
यो
तर व्यापारी वर्ग जो छ नि, जो चाहिँ कालाबजारी गर्छ, राज्यलाई चाहिँ दोहन गर्छ, राष्ट्रलाई ठग्छ, बिजुलीको बिल नतिर्ने, टेलिफोनको बिल नतिर्ने, पानीको बिल नतिर्ने जो प्रविधि छ नि त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र त्यो एउटा चाहिँ सबैलाई कानुनको दायरामा, विधि विधानको दायरामा ल्याउनै पर्छ।
सर्वसाधारणले सर महिनाको एक
फाइन सहित तिर्नुपर्छ सर्वसाधारणले त
महिनाको बिजुली दियो भने अर्को महिना बिजुलीको फाइन पैसा तिर्न पुगेन भने बिजुली काटिदिन्छ।
काटिदिन्छ भने।
तर यति बेला नि सर यो ठुला व्यापारी उद्योग धन्दा सञ्चालन गर्ने व्यापारीहरूको पक्षमा चाहिँ केपी शर्मा ओली किन त्यसरी
हेर्नुहोस्, सरकारै माफियाको चङ्गुलमा फसिछ, माफियाबाट सञ्चालित छ। यहाँ जस्तो तपाईँलाई हाइड्रो पावरको मालिक के अरे यो ऊर्जा मन्त्रालय मन्त्री छन् कि छैनन्? उनी आफै पनि ती स्काउटको जग्गामा विवादमा आएका छन्। अनि त्यस्ता धेरै पहिला एकजना तपाईँलाई थाहा होला, एकजना पर्यटन मन्त्री, के अरे पर्यटन व्यवसायी थिए, उनी त जसलाई चाहे त्यसलाई पर्यटन मन्त्री बनाउँथे, उनको पोकेटको मान्छे हुन्थ्यो उनी जो त्यहाँ यता
होइन अहिलेको सरकारमा पनि त सर जो जतिजनाको भ्रष्टाचारमा नाम मुछिएका छन्, विवादित व्यक्तिहरू छन्, उनीहरू सरकारमा छन् त, उनीहरू मन्त्री छन् त सर।
धेरै विवादित छन्। यस्ता विवादित मान्छेहरू होइन, विवादित मान्छेहरू धेरै छन्, पहिला पनि भएका हुन्। यी विवादित मान्छे व्यापारी घरानाका तस्कर माफियाहरूको बाहुल्यता भएको हुनाले त यो स्थिति आयो त। किन त्यसको जालो तोड्न सक्ने मान्छे कोही छैन। अहिले यो विद्युतको जो विवाद छ नि, त्यो नि माफिया र विद्युत प्राधिकरणको कन्फ्रन्टेसन हो कि बिजुलीको बिल तिर्ने कि नतिर्ने भनेर। सरकारले पनि त्यही माफियालाई संरक्षण गरिरहेछ, सरकारका मन्त्रीहरू पनि माफियालाई चाहिँ बचाउ गरिरहेछन् के बिजुलीको लाइन खोल्यो भनेर। अनि देख्नु भएन, गृहमन्त्री र के अरे शिक्षा मन्त्रीले हामीलाई सुरक्षा चाहियो भन्थिन् भनेर भन्छन्, गृहमन्त्रीले त्यो सुरक्षा थ्रेट गर्ने मान्छेसँग बसेर फोटो खिचाइरहेछन्। त्यो सामाजिक सञ्जालहरूमा तपाईँले देखिरहनु भएको छ। यो व्यथिति, यो असङ्गति, यो जुन अहिले विसङ्गति देखिरहनु भएको छ नि, यो के हो त? यही सरकार चाहिँ माफिया नियन्त्रित भएको कारणले नै हो।